महिना अघि एमाले–माओवादीसहितको गठबन्धन बनेपछि नेपाली कांग्रेस केन्द्रदेखि सातै प्रदेशमा प्रमुख प्रतिपक्षको सिटमा धकेलिएको छ। केन्द्रमा भएको गठबन्धन फेरबदलले प्रदेशमा समेत कांग्रेसलाई असर पुर्याएको हो। प्रतिपक्षमा धकेलिन बाध्य भएको कांग्रेस सत्तामा पुग्ने दौडधुपमा निरन्तर लागेको छ। संघ प्रदेश सबैतिर सत्ताच्युत भएको कांग्रेसले गण्डकी प्रदेशबाट फेरि सत्तामा पकड जमाउन थालेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार गण्डकीमा कांग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका छन्। नेपालको संविधानको धारा 178 को उपधारा 3 अनुसार प्रदेश सरकारको ठूलो दलको संसदीय दलको नेताको हैसियतले पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यसअघि एमालेका संसदीय दलका नेता खगराज अधिकारीले मुख्यमन्त्री पदका लागि पाएको विश्वासको मत सर्वोच्चले असंवैधानिक ठहर गरेपछि कांग्रेसका नेता पाण्डे पुनः मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। यता कोशी प्रदेशमा केन्द्रमा सत्ता गठबन्धन परिवर्तन भए पनि मुख्यमन्त्री पदबाट हट्न नमानेका कांग्रेसका केदार कार्कीलाई संकल्प प्रस्ताव पारित गरेर प्रदेश प्रमुखले हिक्मत कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेपछि केदार कार्की सर्वोच्च पुगेका छन्। संकल्प प्रस्तावका आधारमा सरकार परिवर्तन नहुने तर्क गर्दै कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेको निर्णय बदर हुनुपर्ने जिकिर सर्वोच्चमा गरेका छन्। सर्वोच्चले केदार कार्कीका पक्षमा निर्णय गरे एमाले गण्डकी र कोशीमा मुख्यमन्त्री पद गुमाउन पुग्छ।
गण्डकीको कुरा एउटा कुरा थियो। 60 जनाको संसदमा बहुमत कतिजनाको हुने, 31 को हुने या 30 को हुने एउटा थियो। त्यसमा सर्वोच्चले व्याख्या गर्यो त्यो 31 के हुनुपर्छ अथवा 51% हुनुपर्छ, 50% भन्दा माथि हुनुपर्छ भन्ने कुराको व्याख्या सर्वोच्चले गर्यो। संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। कोशीको हकमा अब 5मा गइसकेपछि अब त्यो फेरि फर्केर 2मा आउँछ या आउँदैन भन्ने कुरा चाहिँ यो बडो जटिल विषय हो र यसको पनि संवैधानिक व्याख्या जरुरी छ। संसदीय प्रजातन्त्रमा संसदकै सर्वोच्चता हुनुपर्नेमा सुप्रिमेसी चाहिँ संसदको हुनुपर्ने ठाउँमा अदालतको सुप्रिमेसी हुन थाल्यो।
सत्तामा पुग्ने रणनीति बनाएको कांग्रेसले केन्द्रमा पनि संसदको ठूलो दलको हैसियतले प्रधानमन्त्री बन्ने दाउमा छ। अहिलेको सरकार गलाउन गृहमन्त्री रवि लामिछानेलाई मोहरा बनाएर सहकारी ठगी विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको कांग्रेसको अडानमा सरकार सहमत देखिएपछि कांग्रेस अहिले शान्त देखिएको छ। तर सत्तामा पुग्न समीकरणका असन्तुष्ट पक्षसँगको छलफललाई कांग्रेसले निरन्तरता दिँदै आएको छ। कांग्रेसीहरू अहिलेको सरकार ढलाउनतर्फ अग्रसर देखिए पनि सत्तापक्ष दलहरू भने तत्काल यो गठबन्धन केही नहुने बताउँदै आएका छन्।
अरूको सरकार बनिसकेपछि त्यसमा अविश्वास पैदा गर्ने, अस्थिरता पैदा गर्नका निम्ति भनिएका यस्ता भ्रमपूर्ण कुराहरूको पछाडि कुनै सत्यता छैन र नेकपा एमाले अहिले बनेको जुन समीकरण छ यो समीकरणलाई नै यो संसदको अवधिभर अगाडि बढाउनका निम्ति हामी चाहिँ हाम्रो ठाउँबाट प्रतिबद्ध छौँ।
प्रतिपक्षमा पुगेर रन्थनिएको कांग्रेस सरकारमा जान अनेकौं विकल्प खोजिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा अन्तिम पटक फेरि प्रधानमन्त्री बन्ने दौडमा छन्। यद्यपि तत्काल कांग्रेसको रणनीति सफल हुन भने सम्भव देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।